सरकारले यातायात व्यवसायलाई कम्पनी ऐन मार्फत दर्ता र नवीकरण गराउने निर्णय फिर्ता लिने सम्भावना नरहेको स्पष्ट पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात व्यवसायलाई कम्पनी ऐन मार्फत दर्ता र नवीकरण गराउने सरकारको निर्णय फिर्ता नहुने प्रस्ताएका हुन्। सरकारको सो निर्णय फिर्ता गर्न दबाब दिँदै आफूलाई ज्ञापन पत्र बुझाउन गएका यातायात व्यवसायीहरूलाई उनले आन्दोलनको कार्यक्रम तत्काल फिर्ता लिएर आए व्यवसायीहरूलाई आवश्यक सुविधा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पारे। मन्त्री महासेठले यातायात व्यवसायीहरूले आन्दोलन स्थगित गरे आम जनता र सञ्चार माध्यम समेत खुसी हुने दावी समेत गरे।
क्याबिनेटले निर्णय गरेको छ र तपाईहरुले माग गर्नु भएको छ कि यसलाई फिर्ता लिइदिनुहोस् घोषणाको, त्यो सम्भव छैन। अब तपाई हामी मिलेर कसरी अगाडि बढ्छौँ त्यो कुरामा फेरि म पोजिटिभ छु। तपाईले दिनुपर्ने सुविधा, प्रत्येक प्रकारको सुविधा हामी दिन्छौँ, त्यो चाहिँ म भन्न चाहन्छु। र सबभन्दा पहिले हेर्नुहोस्, घोषणा के तपाईँले 10 दिन पछाडि गर्दा हुँदैन र 1 महिना पछाडि गर्दा हुँदैन र? त्यो तपाईँहरूको अधिकार क्षेत्रभित्र कुरा हो। यो त पाएको संविधानमा बोल्न, हिँड्न, विरोध गर्न पाइने अधिकार भित्र नै पर्छ सबै कुराहरू। त्यस कारणले सबैमा व्यवसायीहरू वास्तवमा गलत छैनन्, व्यवसायी पनि आफ्नो हक हितको लागि लडिरहेको छ। यदि घोषणा फिर्ता यदि नलडेको भए, सकारात्मक नभएको भए घोषणा किन फिर्ता गर्थ्यो? तपाईँले भोलि घोषणा गर्नुहोस्, हेर्नुहोस् कति पोजिटिभ मिडियामा आउँछ तपाईँ।
यता व्यवसायीहरूले भने सरकारको निर्णय व्यवसायीहरूको हितमा नरहेको भन्दै ज्ञापन पत्र मार्फत तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएका छन्। सरकारको निर्णय व्यवसायीहरूको हित विपरीत आएकोले फिर्ता लिन ज्ञापन पत्र बुझाउनु परेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताए। महासंघले सरकारले मध्यम वर्गका व्यवसायीलाई नियन्त्रण गर्ने गरी निर्णय लिएको भन्दै फिर्ता लिन दबाब दिँदै आएको छ।
पर्याप्त छलफल बिना नै यातायातलाई अनिवार्य रूपमा कम्पनीबाट लैजाने प्रावधान थोपर्नु खोजिएको छ। यसले 40% स्वरोजगार रहेको 10 खरबभन्दा बढीको निम्न मध्यमवर्गीय जनताको स्वदेशी पुँजी र सिङ्गो यातायात क्षेत्रलाई तहस नहस पारी सीमित हुने खाने वर्ग र अझ विदेशी दलाल पुँजीपतिलाई स्थापित गर्ने हुँदा यो घोर आपत्तिजनक छ। यो खारेजी हुनुपर्छ।
सरकारले यातायातसँग सम्बन्धित संस्थाहरूलाई कम्पनी ऐन मार्फत दर्ता र नवीकरण गर्ने निर्णय गरेपछि त्यसको विरोधमा यातायात व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले सो निर्णय फिर्ता नभए देशभर सवारी साधन समेत नचलाउने चेतावनी समेत दिएका छन्।